विगतका वर्षहरूमा जस्तै मगर समाज पोर्चुगलले प्रवासमा रहेका सम्पूर्ण नेपालीहरूलाई रमाउन र मनोरञ्जनात्मक कार्यक्रम दिइरहेको यहाँहरूलाई अवगत नै छ। र आज पनि मिठो नमिठो खानासँगै सम्पूर्ण उपस्थित महानुभावहरू रमेर रमाएर रमाइलो गर्नुहुनेछ भन्ने मेरो अनुरोध राख्दै यहाँहरूलाई सम्पूर्ण मगर समाज पोर्चुगल र उपस्थित सम्पूर्णमा म सम्पूर्णलाई स्वागत टक्राउँदै र यस माघे सङ्क्रान्तिको अवसरमा प्रवासमा रहनुभएका यहाँहरूका फ्यामिली सम्पूर्णलाई यहाँहरूको उत्तर उत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्दै यहाँहरूलाई सुस्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जडो जर्बे।
म सर्वप्रथम त हुन त हामीले नेपालमा पनि माघ 1 गतेलाई माघी सङ्क्रान्तिको दिन मनाउने गर्थ्यौँ। यो एउटा मगर समुदायको चाड मात्र नभएर सम्पूर्ण नेपालीको चाड हो। हामी सबैले समान रूपमा हामीले मनाउँछौँ, जुन हामीले तरुल, चिउरा, सेलरोटी अनि खिचडी खाँदै हाम्रा परिवार आफन्तजनमा आत्मीयता सार्दै मनाउने हाम्रो एउटा माघी। वास्तवमै हामी विदेशमा आएर पनि हामी सम्पूर्ण नेपाली दाजुभाइ आफ्नै एउटै छातामुनि बसेर आफ्नै परिवारसँग मनाइ झैँ गरेर आज यस कार्यक्रममा प्रवेश गरेर हामी यसरी मनाइरहन पाउँदाखेरि साँच्चीकै हर्षले गदगद भइरहेका छौँ। र आज सात समुद्र पारी बसेर पनि हाम्रो नेपाली कला संस्कृति, हाम्रा वेशभूषा जीवित राख्नका लागि हुन त हामी धेरै वेशभूषा, धेरै संस्कृतिले धनी भएको देशमा जन्मिएका हामी नेपालीहरू वास्तवमा यसलाई हामीले बिर्सन पटक्कै सक्दै सक्दैनौँ र परदेशमा आउँदाखेरि पनि हामीले यसलाई जीवित राख्नुपर्छ भनेर हामीले बेला बेलामा यस्ता कार्यक्रमहरू गरिरहेका पनि छौँ। र हामीले गर्ने यस्ता कार्यक्रमबाट हाम्रा पुस्ताहरूले, हाम्रा बालबच्चाहरूले सिक्न पाउँछन्। उनीहरूले कम्तीमा हाम्रो कला संस्कृति के हो, हामी नेपाली हौँ, आज विदेशमा जन्मिएका हाम्रा नानी बाबुहरू हाम्रो नेपालको कला र संस्कृति भोलि गुगलमा खोज्न नपरोस्। हामी कम्तीमा विदेशमै जन्मिए पनि हामी नेपालीमा माघी सङ्क्रान्ति हामी यसरी मनाउँछौँ भनेर हाम्रा नानी बाबुहरूलाई जानकारी होस्। र यस्तै यस्तै कार्यक्रमहरू गर्नु हाम्रो लागि पनि एउटा गौरवमय कुरा हो। र म यति भन्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपले सफलता होस् र सम्पूर्णलाई यस माघीको शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
आज खुसी लागेको छ। मगर सङ्घ पोर्चुगलले म यस पोर्चुगलमा प्रवेश गरेदेखिकै यस्तो भव्य रूपमा विभिन्न कार्यक्रम गर्दै आएको छ र यस कार्यक्रममा नेपाली नारी समाज पोर्चुगललाई उपस्थित गराएर आफ्नो शुभकामना मन्तव्य राख्न र अवसर दिनुभएकोमा सर्वप्रथम म आयोजक समितिलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो माघे सङ्क्रान्ति मगर समुदाय, थारू समुदाय र सन्त्याल समुदायले विशेष महत्त्वको रूपमा मनाउने यो माघे सङ्क्रान्ति भए तापनि आज आएर सम्पूर्ण नेपालीहरूले यस माघे सङ्क्रान्तिलाई बृहत रूपमा, विशेष रूपमा मनाउँदै आएको कुरा यहाँलाई अवगतै छ। र विभिन्न ठाउँबाट पाल्नुभएका अतिथिज्यूहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावप्रतिलाई म यसै मनबाट मकर सङ्क्रान्तिको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको दिन शुभ होस्, सुख समृद्धि र सुस्वास्थ्यको समेत म कामना गर्दछु। मैले के भन्न चाहेँ भने अब फेब्रुअरी 16 तारिक हामीले महिलाहरूको लागि, महिलाहरूको समस्या, महिलाहरूलाई परेको समस्या आफ्नो मुख।
र विभिन्न संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ। मगर समाजलाई मैले अनुरोध गरेँ, सबैजनाले कम्ती पनि आफ्नो संघ संस्थाबाट 5 जना महिला उपस्थित गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यद्यपि यहाँलाई निमन्त्रणा आउन बाँकी नै छ, तर पनि मैले फेरि पनि अग्रिम निमन्त्रणा गरेँ। र हामी नेपालीको जुन अन्तर्राष्ट्रिय श्रमिक नारी दिवस 8 मार्चमा, विशेष गरेर 8 मार्चमा पर्छ र यसपालिको 8 मार्चमा यहाँ पोर्चुगलमा धेरै कार्यक्रमहरू जुधेकोले गर्दाखेरि हामीले अरू सङ्घ संस्थामा कार्यक्रम नजुधाइकन कार्यक्रम गरौँ भन्ने एउटा मान्यताले 7 मार्चमै गर्न गइरहेका छौँ। यहाँलाई त्यस कार्यक्रम निमन्त्रणा गर्न चाहेँ। सायद हामीले यो समय र स्थान छिटै नै यहाँलाई हामीले जानकारी गराउनेछौँ। हामी यो जुन मकर सङ्क्रान्तिको कार्यक्रम छ, यस कार्यक्रमले र एक आपसमा सद्भाव, मित्रता, भ्रातृत्वबोध, एकता सबैमा छाओस्। हामी सबै मुखले होइन व्यवहारले मिलिजुलेर बसौँ, सबैले सबैको राम्रो सोचौँ। यति भन्दै फेरि पनि यो कार्यक्रम भव्य रूपमा सफल होस् भन्दै म बिदा हुन्छु। धन्यवाद। जय नारी सेवा।
हामी गाउँमा छँदा यो मिलाङ्गे सोङ्ती भन्छ हाम्रो चाहिँ माघे सङ्क्रान्तिलाई। मिलाङ्गे सोङ्ती चाहिँ हाम्रो सबभन्दा ठुलो पर्व। यो पर्व आयो भने खुब मजा लाग्ने। अनि योचोटि अस्ति एनआरएनको चुनावको बेलामा म 16 दिन जति नेपाल बसेको थिएँ। ठ्याक्क काठमाडौँमा सबभन्दा बढी सङ्गत यही मगर साथीहरूसँग भयो। किनभने हाम्रो पहिलेको गाउँ विकास समितिमा सबै मगरहरूको बाहुल्यता छ। अनि हामीले कुरा गर्थ्यौँ यही मिलाङ्गे सोङ्तीको बारेमा, अथवा उहाँहरूले माघे सकराटी भन्नुहुन्छ है। अनि उहाँहरूको माघे सकराटी र हाम्रो मिलाङ्गे सोङ्तीमा एकदमै मेल खान्छ, धेरै मेल खान्छ। हामी चाहिँ बिहान सबेरै उठेर तरुलको या पातमा तरुल राख्छौँ अनि एउटा कोइन सिक्का राख्छौँ अनि मगरो नुहाउन जान्छौँ। मगरो नुहाउन गयो भने बिहान यस्तो उठाएर पन्साएर खोलामा बगाइदिने, अनि बिहान जाडोमा नुहाउनु पर्ने। अनि हामीलाई जहिले पनि यो माघे सङ्क्रान्ति आयो भने बिहान नुहाउनु पर्छ भन्ने मान्यता। हामी दिउँसो घाम लागेपछि नुहाउँथ्यौँ भने बिहानै जानु पर्थ्यो। अनि यो बेलामा विशेष गरेर मगर र छन्त्यालहरूको के हुन्छ भने यो वनको तरुल खानुपर्छ भन्ने मान्यता छ। अनि सखरखण्ड अनि घरमा भएका पिँडालुहरूको परिकारहरू हुन्छ एकदमै धेरै। अनि त्यसैले गर्दा पनि बच्चा बच्चीलाई निकै आकर्षण हुन्छ यो चाडमा। त्यस्तै यो चाडमा गाउँघरमा थुप्रै मेलाहरू लाग्ने गर्छन्। मेलाहरूमा हाम्रो छेलो हान्ने, अनि दोहोरी गाउने, त्यस्तै गरेर चर्खे पिङहरू अनि लिङ्गे पिङहरू पनि राखिएको हुन्छ। त्यसैले यसको विशेष खालको महत्त्व छ गाउँघरहरूमा। त्यही झझल्को मेटाउने गरेर यहाँ त हामी ती सबै कुराहरूको अनुसरण गर्न सकेका छैनौँ। तर मेरो एउटा मैले अहिले देखेको यो मेरो विषय कल्चर भएको कारणले मैले चाहिँ यो कल्चरको डेभलपमेन्ट हुँदै जाँदाखेरि हामीले कसरी सोच्नुपर्छ त मानव सभ्यतामा भन्दाखेरि मलाई एउटा आइडिया आएको छ। के आइडिया भने यसरी विदेशमा हामीले माघे सङ्क्रान्ति मनाउँदाखेरि सकेसम्म हाम्रा दोस्रो पुस्ताका बच्चा बच्चीहरूलाई उपस्थित बनाउँदाखेरि हाम्रो पुस्तान्तरण गर्न संस्कृति सिकाउनलाई राम्रो प्रभाव पर्ने थियो भन्ने मलाई लाग्छ। अर्को कुरा, यहाँहरू विदेशमा थुप्रै भिजिट नेपाल, नेपालमा पर्यटक पठाउँ भनेर भन्छौँ। अनि पर्यटक पठाउँदाखेरि हामी नेपाली नेपाली भएर ब्यानर समाउँछौँ, भिजिट नेपालको कार्ड पोस्टर देखाउँछौँ सबै देशहरूमा। त्यसले खासै पर्यटन प्रवर्धन हुँदैन जस्तो लाग्छ। व्यवहारिक पक्ष के हो भने पोर्चुगिजहरूलाई ल्याएर हामीले भिजिट नेपालको कार्यक्रम गऱ्यौँ भने त्यो राम्रो हुन सक्छ। त्यसैले यस्ता कुराहरूमा सबैले ध्यान दिनुपर्छ भन्ने मेरो सुझाव सहित आजको यो विशेष सांस्कृतिक कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
त्यो मगर समाजले जुन कार्यक्रम गरेको छ त्यो कार्यक्रम अत्यन्त रमणीय अवस्थामा देखिरहेको छ। यहाँ यो कार्यक्रम सफलताको शुभकामनाका साथसाथै सम्पूर्ण उपस्थिति मगर समुदाय र गैर मगर समुदायहरूलाई पनि यो माघे सङ्क्रान्तिको विशेष शुभकामना व्यक्त गर्दछु। मैले यो शुभकामना व्यक्त गर्नका साथसाथै मैले आफूले अनुभव गर्दा म गोर्खा जिल्लाको बासिन्दा भएको हिसाबले त्यहाँ हामी मगर समुदायसँगै हुर्क्यौँ बढ्यौँ।
त्यो समुदायसँगै हुर्किँदै बढ्दै गर्दाखेरि चाहिँ हामीले माघे सङ्क्रान्तिमा चाहिँ यो पुसको माघ पाक्के माघमा खाने भनेर खान्थ्यौँ, तर यो किन खाइरहेका छौँ भन्ने कुरा चाहिँ थाहा हुँदैन थियो। तर यसको यो जब चाहिँ यो सांस्कृतिक विकासको क्रममा आयो, पहिचानको विषयवस्तु उठ्दै आयो, यसले यो चिजको यथेष्ट पहिचानको रूपमा विकास गरेर लिएर गएको छ। म योसँग एउटा अनुरोध के गर्न चाहन्छु भने हामीले अहिले आएर यो पहिचानको चिजलाई मूलभूत रूपमा विकास गरेर लिएर जाने काम गरिरहेका छौँ। यो पहिचान भन्ने चिज चाहिँ हामीले आज आएर पहिचानको रूपमा देखाइरहँदाखेरि हामीले यो कला संस्कृति र आफ्नो लवाइ खवाइलाई मात्रै बढी महत्त्वपूर्ण ढङ्गले दर्शाइरहेका छौँ। म यहाँ सम्पूर्ण मगर जनसमुदाय तथा सम्पूर्ण सङ्घ सङ्घका प्रतिनिधिलाई के भन्न चाहन्छु भने पहिचान भनेको त्यहाँको भौगोलिक अवस्था, त्यहाँको भाषागत अवस्था र त्यहाँको आफ्नो उर्वर चिजको अवस्थाको पहिचान महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामीले मार्न दिनु हुँदैन। त्यो हामीले पहिचान खोजिरहँदाखेरि चाहिँ हामीले लगाउने वेशभूषा, हामीले खाने खानपानको कुरालाई बढी महत्त्वपूर्ण ढङ्गले देखायौँ भने त्यो कल्चरल त त्यो सांस्कृतिक रूपमा त्यसको पहिचान त झल्किनेछ, तर व्यवहार त फेरि हाम्रो पहिचान, पुर्खाले जुन पहिचानको रूपमा पुर्खाले जुन जोगाएको आफ्नो पहिचान छ, जुन यथेष्ट भाषागत पहिचान, तपाईँको त्यहाँको विकसित पहिचान, जो तपाईँहरूको अमूल्य सम्पत्तिको पहिचान, तपाईँहरूको त्यहाँको देवदेवता थानको पहिचान, तपाईँहरूको त्यहाँको वास्तविक संस्कृतिको पहिचान चाहिँ फेरि लोप भएर जाने अवस्थामा अहिलेको नेपालको राज्य सत्तामा जुन प्रवृत्तिले विकास भइरहेको छ, यसले त्यसको समाधान गर्न सक्दैन। त्यही भएर पहिचान खोज्दै हुनुहुन्छ भने त्यो पहिचानको मूल थाहा थलोमा पनि बुझ्ने पुग्ने हिसाबले गर्नुहोला भन्दै आजको यस कार्यक्रम सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
यो माघे सङ्क्रान्तिको अवसरले मगर समुदाय, थारू समुदाय, छन्त्याल समुदाय लगायत सम्पूर्ण नेपालका आदिवासी जनजाति लगायत सबै खालका वर्ग र समुदायमा यसले एउटा नयाँ उत्साह भरोस्, हाम्रा सम्पूर्णका दिनहरू सुखमय रहन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो माघे सङ्क्रान्ति सम्झिँदा म बेला बेला सङ्खुवासभामा जन्मिएको मान्छे अरुणको किनार सम्झन्छु। अरुण नदी सङ्खुवासभाको मात्रै होइन, पूर्वी नेपालको एउटा सप्तकोशीभित्रको एउटा मूल नदी हो। एका बिहानै झन्डै झन्डै 3 बजेतिरै उठेर हाम्रो घरबाट भन्नुहुन्छ भने झन्डै 1.5 घन्टा लामो बाटो हिँडेर हामी अरुण नदीको किनारमा यो माघी नुहाउन पुग्दथ्यौँ, माघे सङ्क्रान्ति नुहाउन पुग्दथ्यौँ। नबोलिकन जानु पर्थ्यो, फेरि बोल्न मिल्दैन थियो। मान्छे देखेर बोल्ला कि भनेर हाम्रो आमाहरू त बोली भयो भने पापै लाग्छ कि भनेर मुखमा पट्टी लगाएर समेत जानुहुन्थ्यो, त्यो बर्को लगाएर। यस अर्थमा मैले यो किन जोड्न खोजेको भने यो माघे सङ्क्रान्ति अब एउटा समुदायको मात्रै होइन, यो सिङ्गो नेपालीको राष्ट्रिय पर्व हो, राष्ट्रिय पहिचान हो। यो हामी सबैले एकगट भएर, एकबद्ध भएर जुन देशमा पुगे पनि, सात समुद्र पारी आए पनि, जहाँ पुगे पनि मनाउनु पर्छ। यस सन्दर्भमा अझ मगर समुदायले, थारू समुदायले, अरू समुदायहरूले जसले विशेष रूपले यसलाई मनाउनुहुन्छ उहाँहरूले अगुवाई गर्नुभएको छ। त्यसकारण पनि यो राष्ट्रिय पर्व बनेको छ। यस सन्दर्भमा पनि यहाँहरूको यो समाजलाई, मगर समाजलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सबै दिदीबहिनीहरू, दाजुभाइहरूलाई हार्दिक बधाई र धन्यवाद भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विगतका वर्षहरूमा जस्तै नेपाल मगर सङ्घ पोर्चुगलले यस वर्ष पनि यस किसिमको भव्य कार्यक्रम गरी माघी मनाएकोमा यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा भाषणको लर्को भन्दा पनि सबै उपस्थित महानुभावहरूले यहाँ रमाइलो कार्यक्रम, सांस्कृतिक कार्यक्रम हेर्ने जमर्को गर्नुभएको छ। यसलाई छोटो गर्दै समस्त मगर तथा गैर मगर समुदायमा पुनः एकपटक माघीको शुभकामना व्यक्त गर्दै मेरा आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
र यो कार्यक्रम एकदमै भव्य सभ्य होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र एकदमै छोटो समय भएको कारणले मेरो आफ्नो सानो एउटा कुरा राख्न लागिरहेको छु। किराँत राई सोसाइटीद्वारा यही आउँदो फेब्रुअरी 9 तारिकको दिन राजेश पायल राईको सांस्कृतिक कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ र यसमा तपाईँहरू सम्पूर्णलाई छुने निम्तो छ भन्दै मेरो सानो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यति भन्न चाहन्छु कि तपाईँ हाम्रो नाता एउटा बल्ल जस्तो नहोस्, तपाईँ हाम्रो नाता मौरी जस्तो पनि नहोस्, तपाईँ हाम्रो नाता पानी जस्तो, सागर जस्तो होस्, तपाईँ हाम्रो नाता फुल जस्तो होस्, जहाँ पनि हामी मिल्न सकौँ, तपाईँ हाम्रो एउटा स्वच्छ भावनाहरू साट्न सकौँ। यो हरेक चाडपर्वहरूले हामी नेपालीहरूमा यो भाइचाराको विकास र यो हातेमालोहरू, यो मिलनसारको हातेमालोहरू चाहिँ गाँस्दै जाओस् भन्न म चाहन्छु र आशा गरेकी छु। यस हरेक चाडपर्वहरूले हामी नेपालीहरूमा यस्तै माया, हातेमालो, सहयोगी भावनाहरू चाहिँ पैदा गर्नेछ भन्ने लागेको छ र जन्माउँदै जानु पनि पर्छ। र अन्त्यमा म पनि एउटा सानो एउटा मेरो सूचना छ। हाम्रो यो शेर्पा किदुङ पोर्चुगलले आगामी हुन गइरहेको फेब्रुअरी 26 तारिक चाहिँ हाम्रो लप्चू पूजा हुन गइरहेको छ। यही स्टेजबाट चाहिँ सम्पूर्ण आदरणीय मान्यजनहरूमा म चाहिँ निमन्त्रणा पेश गर्दछु र हजुरहरूसँग समय निकाल्न सक्नुभयो भने पूजामा पालिदिनु होला भन्दै यो गोधुली साँझको साँझबाट र यो हलको झिलिमिली बत्तीबाट र हजुरहरूको यो मनोरञ्जन को साइडबाट चाहिँ म पनि ओझेल पर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टक्राउन चाहन्छु। धन्यवाद। थुजेछे।
हामी प्रवासमा रहेर पनि हामी चार जात 36 वर्ण साझा फुलबारी, हाम्रो आफ्नै संस्कार, हाम्रो आफ्नै पहिचान, हाम्रो आफ्नै रीतिरिवाज छ, जो कि हामीले प्रवासमा आएर सात समुद्र पारी आएर पनि हाम्रो आफ्नो संस्कार रीतिरिवाजलाई जगेर्ना गर्ने हेतुले हाम्रा भावी सन्ततिहरूलाई सिकाउनको लागि, हाम्रो पहिचान नहराओस् भन्नको लागि आज यसरी जुन जमर्को गरिरहेको छ, यो चाहिँ एकदम नै खुसीको कुरा हो। र हामीले सधैँभरि यसरी नै हातेमालो गर्दै आफ्नो पहिचानलाई अघि बढाउँदै जानुपर्छ। जहाँ जाओस्, जहाँ पुगोस्, हामीले हाम्रो पहिचान कहिले पनि बिर्सिनु हुँदैन। हामीले हाम्रो पहिचानलाई जगेर्ना गर्नुपर्छ। र यही भन्दै माघे सङ्क्रान्तिको उपलक्ष्यमा तामाङ समाज पोर्चुगल लगायत मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, मगर जातिका दाजुभाइ दिदीबहिनी, गैर मगर सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र हजुरहरू सम्पूर्णलाई यथावत अवगत भएकै, जानकारी भएकै कुरा हो, तामाङ समाज पोर्चुगल चाहिँ अहिले दुःखको घडीबाट केही पार भएको छ र यो दुःखको घडीमा आज एउटा सानो मातृ संस्थालाई आपद पर्दाखेरि सारा नेपाली, सारा सङ्घ संस्था, सारा दाजुभाइ, सारा अभियन्ताज्यूहरू, सारा समाजसेवीहरूले जुन हातेमालो गरेर यो समस्यालाई पार गरिदिनु भएको छ, यसको लागि तामाङ समाज पोर्चुगल हृदयदेखि नै सम्पूर्ण पोर्चुगलवासी दाजुभाइ दिदीबहिनी, जातीय सङ्घ संस्था, क्षेत्रीय सङ्घ संस्था, पार्टीका सङ्घ संस्था सम्पूर्णलाई हृदयदेखि नै एकदमै नमन गर्न चाहन्छु। र अर्को कुरा, सरी, क्षमा चाहन्छु, समयको अभाव छ होइन। हामीले यो हाम्रो जुन तामाङ जातिको महान राष्ट्रिय चाड ल्होसार पर्व चाहिँ यो घटना घट्नुभन्दा अगाडि नै रेडी गरिसकेको, निर्णय गरिसकेको हुनाले हामीले यसलाई कुनै सार्न, कुनै नमनाउने कुरा पनि गर्न मिलिएन। त्यस कारणले गर्दा चाहिँ हामीले यही फेब्रुअरी 2 तारिकको दिन टाइम आउट हलमा चाहिँ ल्होसार कार्यक्रम, सोनाम ल्होसार 2856 कार्यक्रम मनाउन गइरहेका छौँ। र समय अभाव परिस्थितिको कारणले गर्दाखेरि म यो आसनमा ड्यासमा बस्नुहुने हाम्रा अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई पनि र यहाँ पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई पनि सकेसम्म हामीले चाहिँ सम्पूर्णलाई चिठी हातमा नै पुर्याउने कोसिस गर्छौँ। यदि सकेनौँ भने पनि हामीले जुन एउटा यो ग्लोबलाइजेसनको जमाना छ र हामीले जति पनि पोर्चुगलमा रहेका अध्यक्ष पदाधिकारीज्यूहरूको चाहिँ जुन ग्रुप छ, त्यो ग्रुपमा चाहिँ हामीले एउटा इन्भिटेसन लेटर पठाउँछौँ र यही इन्भिटेसन लेटरलाई चाहिँ एउटा आधिकारिक इन्भिटेसन लेटर मानेर चाहिँ सम्पूर्ण दाजुभाइ सङ्घ संस्थाका पदाधिकारीज्यूहरू चाहिँ पोर्चुगलले चाहिँ एकदमै आग्रह गरिरहेको छु हैन। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। सम्पूर्ण दाजुभाइहरूलाई फेरि पनि माघे सङ्क्रान्तिको शुभकामना। धन्यवाद। तुजुछे।
मगर समाज पोर्चुगलले आगामी वर्ष चाहिँ यस वर्ष पनि माघे सङ्क्रान्ति कार्यक्रम सम्पन्न गरेको छ। यस कार्यक्रममा तपाईहरूले पोर्चुगल मात्र नभएर विदेशमा छरिएका मगरहरूलाई जसरी एकताको मालामा बाँधेर आफ्नो संस्कृति, वेशभूषा र आफ्नो भाषालाई जसरी तपाईहरूले चाहिँ निरन्तरता दिने एउटा चाहिँ प्रयत्न गर्नुभएको छ, यो कार्य सदैव यसरी नै चाहिँ लैजानुहोस् र यो कार्यक्रम चाहिँ सभ्य र भव्य तरिकाले सफल होस् भन्दै यो तामाङ समाज पोर्चुगलको तर्फबाट मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। छ्याजलो जोरले।
विशेष गरेर यहाँहरूलाई वक्तव्यको कुरामा मैले भन्नै पर्ने कुराहरू के हो त भनेर भन्दा हाम्रो जातिको जुन पहिचान छ, जुन जातिको आफ्नो पहिचान छ, यो पहिचान अहिले खाइराख्नु भएको एउटा तरुल भ्याकुर छ। हुन त हामी विशेष मानव जातिको उत्पत्ति हुँदाखेरि हाम्रा पुर्खाले यो चिजलाई चाहिँ अन्वेषण गरेर आफ्नो ज्यानको बाजी लगाएर खाने जुन प्रकारको रूपबाट आफ्नो ज्यान पाल्नको लागि अनुसन्धानात्मक रूपबाट चाहिँ हामीले हाम्रा पुर्खाले खाएका हुन्। र यसको अझ विशेष अर्थ छ, आजै माघे सङ्क्रान्तिकै दिनमा हामीले तरुल खानुपर्ने, विशेष गरेर खानुपर्ने खास कारण के त भनेर भन्दाखेरि अबको यो दिनदेखि जुन माघे सङ्क्रान्तिको दिनदेखि अब यो दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धमा सूर्य चाहिँ परिक्रमा गर्ने भएको हुनाले त्यसदेखि उता जुन जमिन मुनि भएका जुन यी कन्दमूलहरू हुन्, यसले चाहिँ आँकुरा पलाउने र जुन खाँदाखेरि अलिकति नमिठो हुने, त्यसकारण यो चाहिँ हाम्रो यो मानव जीवनको जुन मानव जीवनको इतिहाससँग सिमिलरिटी लिएर जुन हाम्रो पुर्खाले यसलाई विशेष गरेर हाम्रो यो धनुपान अनि यस्तो खालको जुन कन्दमूलहरूलाई विशेष प्रकारको रूपबाट खाइने जुन चलन छ, यो जुन हाम्रो मगर जातिले विशेष गरेर यसरी खाने जुन इतिहास बसेको छ, यो अहिले हाम्रो संसारभरि हाम्रो मगर जातिले मात्र नभएर विशेष गरेर आदिवासी जातिहरूले यसलाई चाहिँ खानेको यसको चाहिँ एउटा जुन विशेष महत्त्व छ। यसको लागि धेरै अनुसन्धान र धेरै धेरै व्यापक अझ पर्यटनमा हाम्रो फुडको जुन धेरै व्यापकभन्दा व्यापक चाहिँ हामीले यसलाई चाहिँ प्रस्फुटन गरेर विश्व सामु चिनाएर हामीले पर्यटनहरूलाई चाहिँ हाम्रो देशमा चाहिँ आयात गर्न सक्छौँ भन्ने हाम्रो यो मान्यता रहिआएको छ। विशेष गरेर आज मगर सङ्घको जुन मगर सङ्घ पोर्टुगलको कार्यक्रममा जुन म यसरी यस देशमा उपस्थित भएर मेरो आफ्नो वक्तव्य राख्न जुन सौभाग्य पाइरहेको छु, यसर्थ कि मैले यहाँहरू सम्पूर्णलाई मैले के भन्न चाहन्छु त भन्दाखेरि हामी यो संस्था थियो र न हामी आज बेल्जियमदेखि आएर यहाँहरूसँग आफ्नो दुःखको साथासाथ, आफ्नो खुसीको चाहिँ साथासाथ हर्षोल्लासको साथ हामीले आफ्नो दुःख कष्टहरूलाई बिसाउने मौका पाएको छौँ। त्यसैले मगर सङ्घ पोर्चुगललाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यहाँहरूलाई मेरो तर्फबाट मैले भन्दै गर्दाखेरि हामी हरेक जात जातिका या आफ्नो पहिचानका चाहिँ संस्कार संस्कृतिका पर्वहरू छन्। यहाँ मगर समाजका सम्पूर्ण सदस्यहरूलाई यसरी हातेमालो गरेर उहाँहरूलाई एकता गरेर चाहिँ अगाडि बढाउनको लागि अगाडि बढ्नुहोस् भन्ने मेरो चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विशेषतः हामी त्यसै पनि भाग्यमानी हौँ, हामी जिन्दगीभरि काम गरेरै मर्नुपर्छ, तर अझै पनि भाग्यमानी हामी किन हौँ त भन्दाखेरि पोहोरको साल यही पोर्चुगलमा म उपस्थित भएको थिएँ। यस्तो यो एक वर्षभरिमा कैयौँ साथीहरूलाई हामीले छुट्यायौँ होला। किन भनेपछि हामी त्यस मानेमा गर्वान्वित र भाग्यमानी हौँ कि तपाईँ हामी आज पनि आफ्नो दुःख सुखका साथ यसरी हर्षोल्लास मनाउँदैछौँ। तसर्थ आगामी 2021 सम्ममा पनि हामी अझ सबैको समृद्धि त सायद समृद्धिको साथ, सबैको हर्षोल्लासको साथ, सबैको न्यायपूर्ण शान्तिका साथ, सबैको प्रगतिको साथ अझ हामीले 2021 को माघे सङ्क्रान्तिलाई पनि अझ यसरी चाहिँ निरन्तर मनाउने शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि प्रगतिको कामना गर्दै म मेरो आफ्नो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउँदै यहाँहरूलाई फेरि पनि यहाँहरूको जुन अझै उत्तरोत्तर प्रगति होस्, सबैको शान्ति शुभ आओस्, सबैको रक्षा हुन्। हाम्रो देवपुत्रले हाम्रो सिमे भूमि सिद्ध बराह कुलपुत्रले सबै तपाईँहरूको कल्याण गरून् र कसैलाई पनि त्यस्तो चाहिँ अनिष्टता नआओस् र सबैको चाहिँ जीवन अझ सुखमय अगाडि बढोस् भन्ने शुभकामना दिँदै म आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
मगर समुदायहरूले यसरी मनाइरहँदाखेरि एकदम नेपालको पनि याद आइरहेको छ। र मगर समाज पोर्चुगलले हिजोको दिनमा पनि गैर आवासीय नेपाली सङ्घ पोर्चुगलसँग हरेक कार्यमा सहकार्य गर्दै अगाडि बढिरहनु भएको छ। यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु र आगामी दिनहरूमा पनि यहाँहरूको माया, साथ र सहयोगको अपेक्षा गर्दछ। र प्रवासमा रहेर पनि कुनै पनि जाति, तामाङ, छेत्री, बाहुन, शेर्पा भन्नुभन्दा पनि हामी सर्वप्रथम नेपाली हौँ। एकले पर्दाखेरि अर्कोलाई हामी सबैले साथ र सहयोग गर्नुपर्दछ र यसको लागि गैर आवासीय नेपाली सङ्घ पोर्चुगल यहाँहरूप्रति सधैँ आभार व्यक्त गर्दछ। र यस माघे सङ्क्रान्तिको अवसरमा सम्पूर्ण नेपाली पोर्चुगलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। र यस कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, जय यहाँहरू।
विविधतामा एकता र अनेकतामा एकता भने जस्तै विभिन्न भाषा, संस्कृति र विभिन्न वेशभूषाबाट हामी धनी नेपाली समुदायहरू छौँ। र यो माघे सङ्क्रान्ति अर्थात् मकर सङ्क्रान्ति विशेष गरी मगर समुदाय, त्यसै गरी थारू समुदाय लगायत विभिन्न समुदाय हामी सबैले यसलाई मनाउँछौँ। र पोर्चुगलको हकमा मगर समाजले यसलाई आयोजना गरेर हामी सबैलाई यो कार्यक्रममा सहभागी गराएर नेपालको पूर्वमा हामी सबैलाई रमाउने र एकअर्कामा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम यहाँहरूले धेरै पहिलेदेखि कन्टिन्यू गरिरहनु भएको छ। यसको लागि यहाँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा हामी विदेशमा छौँ, परदेशमा छौँ, हामीहरू यसरी चाडपर्व लगायत विभिन्न कुराहरूमा हामीहरू रमेर खुसी भएर एकले अर्कामा भ्रातृत्वको भावना विकास गर्नुपर्छ जस्तो लाग्छ। त्यसमाथि पनि मगर समुदाय साँच्चै नै नेपालमा भएको विभिन्न जात जातिमध्ये असाध्यै सिधा र इमान्दार समुदायभित्र मगर समुदाय पर्छ। यसको लागि चाहिँ म साँच्चै नै एप्रिसिएट पनि गर्न चाहन्छु। र यति भन्दै म धेरै समय लिन पनि चाहन्न। यहाँहरू इन्जोय गर्न चाहनुहुन्छ, नाच्न चाहनुहुन्छ, वास्तवमा त्यो पनि हो मकर सङ्क्रान्तिको विशेषता त्यो पनि हो, तरुल लगायत सेवा त्यो पनि हो। यति भन्दै आगामी दिनमा पनि मगर समाजले यसरी नै सबैलाई अनेकतामा एकताको साथ यहाँहरूसँगै रम्ने र रमाउने अवसर प्रदान गरोस् र मगर समुदायप्रति धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामी वार्षिक रूपमा माघे सङ्क्रान्ति कार्यक्रम मात्र नगरेर हामीले विभिन्न किसिमको खेलकुद कार्यक्रमहरू, विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरू र विभिन्न किसिमको सिपमूलक कार्यक्रमहरू प्रदान गरेर आफ्ना जाति र नेपाली समुदायहरूमा सधैँ अग्रणी भूमिका निर्वाह गरिरहेका छौँ। र भोलिको दिनहरूमा पनि यस संस्थाले अझ गहिरो यस डायस्पोरामा नयाँ नयाँ कार्यहरू गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै माघे सङ्क्रान्तिको बारेमा पूर्ववक्ता साथीहरूले भनि नै सक्नुभएको छ र विशेष गरी हाम्रा कलाकारद्वय, नेपालबाट आउनुभएका कलाकारद्वय
र बेल्जियमबाट पाल्नुभएका विश्व मगर सङ्घ बेल्जियमका अध्यक्षज्यूलाई यस पोर्चुगलको सुन्दर नगरी लिस्बन सहरमा न्यानो स्वागत गर्दै फेरि पनि माघे सङ्क्रान्ति कार्यक्रमलाई सफल पाल्नुहुने तमाम सबैलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते, छोड्ने।
वास्तवमा हामीले विदेशमा रहेर पनि एकपटकको नेपाली सधैँको नेपाली भन्ने भाषा हामीले प्रयोग गर्दै आएको छौँ। हामी आज पोर्चुगलमा छौँ। पोर्चुगलको यो नेपालीको जमात देख्दाखेरि मलाई एउटा सानो मिनी नेपालको याद आइरहेको छ। यो मिनी नेपालमा विभिन्न जात जातिहरू अटेर बसिरहेको छ, आफ्नै संस्कार र संस्कृतिले भरिएर बसेको छ। यसैको प्रतिफल हो आज हामीले पाएको मगर समुदायको माघे सङ्क्रान्ति। म भन्न चाहन्छु तपाईँहरूलाई आज यस कार्यक्रममा हामी सबै उपस्थित भएको छौँ। कारण के त भने हामी एकपटकको नेपाली सधैँको नेपाली मात्र नभएर हामी नेपालीको पीडा बुझ्ने नेपाली दाजुभाइ दिदीबहिनी, हामी आफ्नै घरको परिवार भनेर पीडा बुझ्ने हामी नेपाली परिवारको यो एउटा ठुलो महत्त्वकांक्षी हुन्छ। यस कारणले गर्दाखेरि हामी विदेशमा पनि जुनसुकै जाति होस्, जुनसुकै वर्ग होस्, जुनसुकै कार्यक्रममा पनि हामी नेपाली एकढिक्की हुन्छौँ र त्यो कार्यक्रमलाई सफल बनाउन हामी सक्छौँ। मैले के भन्न खोजिरहेको छु भने तपाईँहरू आज यस विदेश भूमिमा रहेर पनि आफ्नै देशमा रहेको महसुस भइरहेको छ। यो महसुसले तपाईँ जुन देशमा, जुन नेपालमा हुँदाखेरि तपाईँले यो माघे सङ्क्रान्तिको अनुभूति पाइरहेको थियो, त्यो आज पोर्चुगलमा तपाईँले पाइरहेको छ। यसैको प्रतिफल हो मगर समुदायले हामी विभिन्न समुदायलाई यो बाँडिरहेको छौँ। आजको दिन मगर समुदायको दिन हो। आज यो घर मगर समुदायको घर हो। यो घरमा मगर समुदायले हामीलाई निम्तो पठाएर हामी यहाँ आएको छौँ। यो निम्तोलाई स्वीकार्दै हामीले मगर समुदायलाई सफल बनाउने कार्यक्रमतिर अगाडि बढिरहेको छौँ। आदरणीय मेरो पोर्चुगलवासी दाजुभाइ दिदीबहिनीहरूले यो कुरा हामी सधैँ बुझ्नुपर्ने जरुरी देख्छ, किनकि हामी सधैँभरि एउटै घरमा बस्न सके भने हामी विदेशमा पनि हरेक कामहरू, हरेक कार्यहरू, हरेक कामहरूलाई सफल बनाउन हामी सक्षम हुन्छौँ। यसै कारणले गर्दाखेरि हामी जुनसुकै ठाउँबाट पनि, जुनसुकै बेलामा पनि हामी एकीकृत भएर नेपालीको समुदायभित्र अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा मेरो मान्यता हो। यसै कारणले म आज यहाँलाई म समय धेरै नलिकन म के भन्न चाहन्छु भने माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु र यो माघे सङ्क्रान्तिले हामी सम्पूर्ण नेपालीहरूको रक्षा गरौँ। विदेशमा रहेका नेपालीहरू मात्रै नभएर देश विदेशमा रहेका नेपालीहरूको सबैको रक्षा गरौँ। सबैको शुभ रहोस्, सबैको कदम समस्याहरू समाधान होस्, सबैलाई फलिफाप होस्। र अन्तमा के भन्न चाहन्छु भने आजका यस नेपालको गीत पाल्नुभएका राष्ट्रिय कलाकार आदरणीय बहिनी निता पुन र आदरणीय भाइलाई म फेरि यो भ्रमण सफल रहोस् र यस कार्यक्रममा भव्य मनोरञ्जन यहाँ पोर्चुगलवासी नेपाली दाजुभाइलाई भव्य मनोरञ्जन दिन सकोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सुख शान्ति समृद्धि सहित नेपाली बीचको एकता, सद्भाव र भाइचारा अभिवृद्धि ल्याउनेछु भन्ने मैले आशा लिएको छु र कामना गर्दछु। आज हाम्रो चर्चित गायिका जो हाम्रो जिल्लावासी हुनुहुन्छ, भर्खर यहाँ हुनुहुन्थ्यो, सायद चाहिँ कता जानुभएको छ, उहाँ र हाम्रो एकजना भाइ अत्यन्तै चर्चित गायक उहाँ पनि आउनुभएको छ र उहाँलाई ल्याउनु हुने हाम्रो बेल्जियम मगर समाजका अध्यक्ष हाम्रो अध्यक्षज्यू आउनुहुन्छ। उहाँ तिनैजनालाई मैले पोर्चुगलको लिस्बोनमा हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरेर आज हामी हाम्रा परम्परा, कला तथा संस्कृतिहरू अत्यन्तै राम्रा छन् र हामी त्यस देशका नागरिक हौँ जहाँ हाम्रा कला संस्कृति प्रचुर मात्रामा हामीमा निहित छन् र यो कला संस्कृतिलाई संरक्षण गर्नु, प्रवर्धन गर्नु हामी सबै नेपालीको दायित्व र जिम्मेवारी हो। र यसै सन्दर्भमा हाम्रो मगर सङ्घ पोर्चुगालले विगत केही वर्ष अगाडि अथवा स्थापना कालदेखि नै माघी सङ्क्रान्ति पर्वलाई विशेष पर्वको रूपमा यहाँले मनाउँदै आउनुभएको छ, जसले गर्दा यहाँको परम्परा संस्कृतिलाई संरक्षण गर्ने र यसलाई प्रबन्धन गर्ने एउटा महत्त्वपूर्ण काम उहाँहरूले गर्नुभएको छ। र त्यति मात्र नभएर मगर समाज पोर्चुगलले नेपाल यहाँ स्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षहरूसँग समन्वय गरी हातौँमाली गरी उहाँले जुन किसिमको एउटा भाइचारा अभिवृद्धि गर्नुभएको छ, नेपालीलाई समस्या पर्दाखेरि उहाँहरूले जुन किसिमको हातमा हात मिलाएर अगाडि बढ्नुभएको छ र त्यसका लागि म सम्पूर्ण मगर सङ्घ पोर्चुगलका पदाधिकारी र सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई म बधाई दिन पनि चाहन्छु। र मगर सङ्घ पोर्चुगलले अत्यन्तै राम्रा कामहरू गरेको छ र त्यो कामको मूल्याङ्कन यो समाजले गर्नुपर्छ र कन्सर्टले सधैँभरि यो मगर सङ्घलाई एप्रिसिएट गरेको छ, सराहना गर्न चाहन्छु। र मगर जाति नेपाल निर्माणको बेलादेखि नै ठुलो हिस्सेदारी भएर नेपालमा काम गर्दै आएको छ। आर्थिक हिसाब किताबले भनौँ, सामाजिक हिसाब किताबले, सांस्कृतिक हिसाब किताबले उहाँहरूको ठुलो योगदान छ र यो योगदानलाई उहाँहरूले निरन्तर दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र मैले धेरै बोल्न चाहन्न, किनकि यहाँ सांस्कृतिक कार्यक्रम पनि यहाँ भएको हुँदाखेरि सबै मनोरञ्जनमा जानुहुन्छ भन्ने मलाई आफूलाई अनुभूति भएको छ। र त्यसैले फेरि अन्तमा मैले अरू केही नभनिकन यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथिको आफ्नो उद्घाटन शुभकामना मन्तव्यको लागि हामी कार्यक्रमको अत्यन्तै अन्तिम चरणमा आइरहेका छौँ। यो उद्घाटन सत्रको मैले निवेदन गरिसकेको छु, हामीले यो कार्यक्रमलाई दुईवटा सत्रमा विभाजन गरेका थियौँ र हामीले पहिलो सत्रको हामी अत्यन्तै अन्तिम समयमा हामी आइरहेका छौँ। र अब हाम्रो कार्यक्रम, हाम्रो महत्त्वपूर्ण बृहत् सांस्कृतिक कार्यक्रमको सत्र अबको केही समयमा हुने यहाँहरूबिच जानकारी गराउँदै र यहाँहरू धैर्य भएर केही समय बसिदिनको लागि र सबै ढङ्गले खाना खाने।
सर्वप्रथम त म आज सबैलाई धन्यवाद भन्न चाहन्छु, किनकि तपाईहरूले हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर आज यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि गरिमै उपस्थिति भइदिनु भएको छ। यसका लागि म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र हामीहरूले माघे सङ्क्रान्ति किन मनाउँछ, मगर राष्ट्रिय पर्व किन माघे सङ्क्रान्तिलाई मानिन्छ भन्ने कुराहरू पूर्ववक्ता मित्रहरूले पनि अवगत गराइसकेको छ। र हामी मगरहरूको सधैँभरिको एउटै माग के हो भने माघे सङ्क्रान्ति मगरहरूको मात्रै राष्ट्रिय चाड नभएर नेपालमा बसेका 4036 वर्णका सम्पूर्ण 3.5 करोड नेपालीहरूको राष्ट्रिय चाड हो। त्यसकारण नेपाल सरकारले मगरहरूको राष्ट्रिय पर्वलाई नेपालकै राष्ट्रिय पर्वको मान्यता दिनुपर्छ, नेपालको राष्ट्रिय पर्व घोषणा हुनुपर्छ भन्ने हाम्रो माग सदैव हो। यी कुराहरू हाम्रा पूर्ववक्ता अतिथिज्यूहरूले पनि उठाइसक्नु भएको छ। र म मगर भएको हैसियतले, म मगर सङ्घ पोर्चुगलको अध्यक्ष भएको हैसियतले म आज यहाँ उपस्थित हुनुभएका वैचारिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत नेपाल सरकारका वैधानिक दूत मार्फत नेपाल सरकारसम्म हाम्रो आवाज पुर्याइयोस्। मगरहरूको राष्ट्रिय चाड माघे सङ्क्रान्ति सम्पूर्ण नेपालीहरूको माघे सङ्क्रान्ति हुनुपर्छ, राष्ट्रिय चाड हुनुपर्छ भनी म विनम्र अनुरोध गर्दछु। र माघे सङ्क्रान्ति मगरहरूले किन मनाउँछन् भन्ने कुरा मेरो प्रिय मित्र विश्व मगर सङ्घ बेल्जियमका अध्यक्षज्यूले बुझाइसक्नु भएको छ। र हामीहरू संसारमा छरेर रहँदै गर्दाखेरि हामीहरूले यो जातीय संस्था नै खोल्नुपर्नेको मुख्य कारण के, यो एउटा प्रमुख विषय हो जस्तो मलाई लाग्छ। र हाम्रो उद्देश्य भनेको कोही कसैलाई कुनै पनि किसिमको नैतिक नैतिक अथवा जातीय जुनसुकै हिसाबले पनि कुनै असर नपर्ने तरिकाले हामी हाम्रो पुर्खाले रचेका रीतिरिवाज, भाषा, संस्कृति, वेशभूषालाई जगेर्ना गर्नु र संसारभरि चिनाउनु हाम्रो उद्देश्य हो। त्यसकारण हामी मगरहरूले संसारमा रहेर पनि माघे सङ्क्रान्तिलाई भव्य रूपमा मनाउने गरेका छौँ। र माघे सङ्क्रान्तिलाई धार्मिक हिसाबले पनि जोडिएको छ, वैज्ञानिक हिसाबले पनि जोडिएको छ र प्राकृतिक हिसाबले पनि जोडिएको छ। तपाईहरूले यस मञ्चमा देख्नुभयो होला, हामीले धनुष बाण राखेका छौँ। हामीले यो धनुष बाण किन राखियो, यो पनि एउटा उत्साहको विषय हुन सक्छ। हामी मगरहरूले, हाम्रा पुर्खाहरूले सत्ययुगमा चलाउने मुख्य हतियार हो यो। र मैले बुझेअनुसार, मैले सुनेअनुसार माघे सङ्क्रान्तिको अघिल्लो दिनसम्म हाम्रा पुर्खाहरूले शिकार खेल्दाखेरि धनुष बाणै प्रयोग गर्ने गर्नुहुन्थ्यो। र माघे सङ्क्रान्तिपछि प्रकृतिको परिवर्तनसँगै जीवजन्तु, प्राकृतिक सबै चिजहरूबाट चाहिँ नयाँ नयाँ प्रकृतिको उत्पादनको लागि नयाँ नयाँ ऋतु सुरु हुने भएको र त्यसमा चाहिँ हामीहरूले शिकार खेल्दाखेरि सायद गर्भवती भएको कुनै पनि जनावरहरूलाई मार्न सकिन्छ। यसरी एउटा शिकार गर्दाखेरि दुई दुईवटा शिकार हुन जाने पाप भएको कारणले गर्दाखेरि मगरहरूले यस दिन माघे सङ्क्रान्तिको दिनलाई यो धनुष बाणलाई राखी पूजा गरी 6 महिनाका लागि थन्क्याउने गर्नुभएको थियो। मैले बुझेअनुसार र मैले सुनेअनुसार माघे सङ्क्रान्तिमा मगरहरूले विशेष गरेर मनाउने कारण यो पनि हो। र हामी मगरहरू संसारमा रहेर पनि चिरपरिचित हुनका लागि हामीसँग थुप्रै थुप्रै त्यस्तो चिजहरू छ। हामी मगरहरू, हाम्रा आइसिसी दाजुले अघि नै भनिसक्नु भएको छ, हामी सोझा जातिमा पर्छौँ, हामी इमान्दारी जातिमा पर्छौँ। हामी कसैले हामीलाई ज्यान माग्छ भने हामी आधा ज्यान दिन पनि तयार हुन्छौँ। त्यही भएर मगरहरूलाई इमान्दारी भनेर विश्वका राजनीतिक कालखण्डहरूमा मगरहरूलाई राजनीतिक विशेषज्ञहरूले आफ्नो सेक्युरिटीको रूपमा पनि राख्ने गरेको यो हामी सबैलाई अवगत भएकै कुरा हो। त्यस कारणले पनि म मगर हुनुमा गौरव गर्छु र मगर सङ्घ पोर्चुगलको नेतृत्व गर्नमा म गौरव गर्छु। र आजको जुन उपस्थिति छ, हामीले यसभन्दा ठिक एक वर्ष अगाडि मगर सङ्घ पोर्चुगलको पाँचौँ अधिवेशन हुने बेला हाम्रो एउटा प्रतिबद्धता के थियो भने हामी पोर्चुगल मगर सङ्घ लिस्बनमा मात्रै सीमित रह्यो र मगर सङ्घ पोर्चुगलले पोर्चुगलमा बस्नुहुने सम्पूर्ण मगरहरूसम्म पुग्न सकेन भने हामी आफैभित्र एउटा गिल्टी फिल भइरहेको थियो। तर यसपालि मेरो नेतृत्वमा भएका सम्पूर्ण कार्य समितिहरूको सक्रियताले गर्दाखेरि थोरै भए पनि पोर्चुगलमा बस्नुहुने मगरहरूसम्म हामी पुग्न सकेको हो कि भन्ने आजको उपस्थितिले भान गराएको छ। र यो हाम्रो कार्यकालमा पोर्चुगलमा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग हातमा हात र साथमा साथ मिलाएर बढ्ने क्रममा सायद हामी चुकेका छैनौँ कि भन्ने कुराको पनि आजको उपस्थितिले बुझाएको हो कि भन्ने मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि हामी आजको दिन मगरहरूको राष्ट्रिय पर्वको दिन नेपालदेखि अतिथि कलाकारहरू बोलाएर हामी सम्पूर्ण नेपालीहरू, पोर्चुगलवासी नेपालीहरूसँग रमाइलो साट्ने दिन, रमाइलो साट्नलाई तयार भएर बसेका छौँ र हाम्रो कलाकार मित्रहरू पनि तयार भएर बस्नुभएको छ। त्यस कारणले गर्दाखेरि म धेरै लामो समय नबोलिकन पोर्चुगलमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत संसारभरि छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा माघे सङ्क्रान्ति 2020 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा उपस्थित हुनुभएका सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र मगर सङ्घ पोर्चुगलको तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छु। र अब म यति भन्दै हाम्रा मित्रहरूलाई, हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई खानाको व्यवस्था गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यति भन्दै यस मगर सङ्घ पोर्चुगलद्वारा आयोजित औपचारिक कार्यक्रमलाई यहीँनिर समापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मगर। धन्यवाद।